इसी के लिए बना है और ये इसी मंच से अपने म्यूजिक से इसको बहुत आगे बढ़ना है।
आपकी 15 सेकंड के अंदर I had tears.
So lockdown चाहिँ कस्तो रह्यो? त्यो 4 महिनाको लकडाउन कस्तो हुँदैछ?
र लकडाउन पनि एकदमै राम्रो रह्यो एकदम। जुन चाहिँ मैले चाहिँ एकदमै गानाहरू नयाँ सिकेँ अनि त्यसपछि अहिले गिटार क्लास पनि लिँदैछु र अनलाइन क्लासहरू पनि एटेन्ड गरिरहेको छु। अनि त्यसपछि चाहिँ यसो अब खेल्छु, बस्छु, खान्छु र लकडाउनमा पेट पनि लागेको छ धेरै। र त्यही भन्न चाहन्छु। र सुरुमा चाहिँ जसले पनि रेड एफएम 101 मेगाहर्ट्ज हेर्दै हुनुहुन्छ सबैजनालाई एकदमै नमस्कार भन्न चाहन्छु।
Thank you so much भाइ। सो यो सिङ्गिङको रहर चाहिँ तिमीलाई त्यो तिमीमाथि चाहिँ कहाँदेखि आयो यो सिङ्गिङको प्यासन भन्छ नि?
र सिङ्गिङको रहर चाहिँ म सुरुमा चाहिँ म भजनहरू गाउँथेँ। डिभाइन लभ एकाडेमी मेरो स्कुलको नाम थियो पहिला। सो त्यसमा चाहिँ भजनहरू गाउँथ्यौँ हामी त्यहाँ बसेर, अब गिटार सिटार हार्मोनियमहरू बजाउँदै त्यसरी नै अब भजनहरू गाउँदै गाउँदै चाहिँ सिङ्गिङ मलाई भन्नाले मलाई लाग्यो कि अब म चाहिँ गाउन सक्ने रहेछु, ममा रहेछ त्यो खुबी रहेछ भन्ने चाहिँ मम्मी बाबाले सुरुमा थाहा पाउनुभयो। र त्यसपछि चाहिँ अनि त्यसपछि सबैजनाले भन्नुभयो अब तिमी गाउनमा एकदमै राम्रो छौ, अब यही प्लेटफर्ममा लाग भन्नुभयो। र त्यसैले अहिले यो स्तरमा छु, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ र अझै पनि गरिदिनु होला भन्न चाहन्छु।
सारेगामापको सेकेन्ड रनर अप कस्तो रह्यो सफर?
हजुर। र सफर त एकदमै राम्रो रह्यो र त्यहाँ चाहिँ एकदमै नेपाली आयो भनेर चाहिँ त्यस्तो हेट गर्नु भएन र त्यहाँ चाहिँ एकदमै सपोर्ट गर्नुभयो सबैजनाले। अब गाना सिकाउँदाखेरि पनि इन्डियनलाई चाहिँ धेरै, नेपालीलाई चाहिँ कम त्यसरी गरेर सिकाउनु भएन, उति नै भ्यालु दिनुभयो। र त्यहाँको जर्नी पनि एकदमै राम्रो भयो। त्यहाँ अब कति स्ट्रगल पनि गरियो, कति कुरा त अब हाँसी खेलीमै त्यो पनि गयो। र त्यहाँको मुमेन्ट्सहरू चाहिँ अहिले पनि मलाई याद आइरहेको छ। र जस्तै अब जजेसहरूले राम्रो कमेन्ट गर्नु हुन्थ्यो।
जस्तै
अनि त्यसपछि चाहिँ त्यहाँको गाउँदाखेरि सरहरूले मिस्टेक हुँदाखेरि कराएको, उनीहरूले गाली गर्नुभएको सबै अहिले याद आउँछ र त्यो सबै मुमेन्टहरूलाई पनि अहिले एकदमै सम्झिँदैछु।
सो सारेगामापामा 3वटा जजेस हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
को को हुनुहुन्थ्यो?
रिचा शर्मा म्याम अनि अमल मलिक सर अनि शान सर।
सो तिनवटामा तिमीलाई को मन पर्नुहुन्छ फेभरेट?
र तिनवटामा त एउटा भन्न सकिँदैन, त्यही पनि तिनजनाकै अब आफ्नै एउटा भन्नाले शान सरको अब त्यही हुन्छ, अब फिल राम्रो छ, एकदमै राम्रो, उहाँको स्वर एकदमै बुलन्द खालको छ। र अमल मलिक सरको अब त्यसै रोमान्टिक सङहरूमा चाहिँ उहाँको एकदमै राम्रो त्यो हुन्छ। अनि हाम्रो रिचा म्यामको चाहिँ त्यो हाई पिच जुन चाहिँ रिचा म्यामले तान्नुहुन्छ गरेर त्यो धेरै त्यो हाई पिचमा चाहिँ एकदमै राम्रो छ। र तिनैजनाको आफ्नो ठाउँमा एकदमै राम्रो हुन्छ र मलाई तिनैजना मनपर्छ।
सो जब तिमी सारेगामापाको स्टेजमा फर्स्टचोटि पुग्यौ, सो कस्तो अनुभव गर्दै थियो त्यो बेला?
हजुर। र सुरुमा चाहिँ सुरुको अडिसन दिँदाखेरि मलाई अलिकति भन्नाले डर पनि लागिरहेको थियो, डर डर लागिरहेको थियो। सुरु अडिसन हो, बा बिग्रियो भने फेरि नराम्रो हुन्छ, टिभीमा पनि आउँछ अनि त्यस्तो लागिरहेको थियो सुरुमा चाहिँ। तर डराउनुभन्दा पनि बढी चाहिँ मलाई एकदमै खुसी लागिरहेको थियो कि भन्नाले म एकदमै एक्साइटेड थिएँ, किनकि त्यहाँ गएर जजहरूलाई कहिले सुनाम गाना, कहिले त्यो जजहरूलाई गानाहरू सुनाम जस्तो भइरहेको थियो। र त्यति बेला एकदमै रेस्पोन्स पनि एकदमै राम्रो भयो, गाना पनि एकदमै राम्रो, चार्ट बस्टरै आयो 100%।
4 वर्ष।
र त्यो गानापछि चाहिँ धेरैजनाले मलाई चिन्नुभयो। सन्देश यात्रै गाना जुन चाहिँ मेरो अडिसनको थियो र त्यो गानापछि चाहिँ प्रितम आचार्य सारेगामापमा गएको छ भन्ने चाहिँ सबैजनालाई थाहा भयो। र त्यही थियो सुरुको टिभीमा आउने राउन्ड जुन चाहिँ टेलिभिजन राउन्ड, र त्यही थियो सुरुको। र सुरुमै मेरो गाना पोस्ट भएको थियो जिटिभीबाट। सुरु अडिसनको सारेगामाप लिल च्याम्प 2019बाट सुरु अडिसन मेरै पोस्ट भएको थियो र त्यति बेला पनि एकदमै खुसी लाग्यो। र त्यसमा पनि म जहिले पनि हेर्थेँ दिनदिनै कति कति भ्युज गएछ, एक एक घन्टामा चेक गर्थेँ अनि एकदमै भन्नाले रफ्तारसँगले बढ्थ्यो, धेरै छिटो छिटो बढ्थ्यो। र एक घन्टामा 2 लाख भ्युज छ भने अर्कोमा 7-8 लाख, अनि त्यसपछि एक दिन भोलि बिहान उठेर हेर्दा 1 मिलियन 2 मिलियन त्यस्तो देख्दा चाहिँ यस्तो एकदम खुसी लाग्थ्यो।
सो तिम्रो त्यो सन्देशै आते त्यो गीत चाहिँ तिमी मान्छेहरूले धेरै नै रुचाए।
हजुर।
हाम्रो दर्शकहरूलाई थोरै त्यसको के क्लिप चाहिँ हेरौँ हामी पनि।
र यो गाना सिकाउन आँटेको छु जुनले चाहिँ मैले एकदमै धेरै साथ र सपोर्ट पाएँ। इन्डिया र नेपाल दुवै देशबाट चाहिँ एकदमै साथ र सपोर्ट पाएँ।
पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है, संदेशे आते हैं हमें तड़पाते हैं। Thank you.
Thank you so much भाइ।
हजुर।
सो यति सानो उमेरमा सेलिब्रिटी भएपछि चाहिँ कस्तो लाग्छ तिमीलाई? फ्यामिलीले हेर्ने नजरिया, फ्रेन्ड्सहरूले हेर्ने नजरिया, ट्रिटमेन्टहरू जुन तिमी पाउँछौ त्यो चेन्ज भएको छ कि छैन, के कसो छ?
र पहिला चाहिँ अब फ्यामिलीको सपोर्ट त अब उस्तै हुन्छ, पहिला पनि एकदमै धेरै गर्नुहुन्थ्यो र सारेगामपबाट आएपछि पनि मलाई र फ्यामिलीले चाहिँ मलाई तिमी सेलिब्रेटी भयो, यस्तो ठुलो ठुलो भयो, तिमीले अब यतिमै छोड्नु हुँदैन भन्नुहुन्छ मलाई मेरो बाबा मम्मीहरूले, मेरो दिदीले भन्नुहुन्छ र अझै गर्नुपर्छ, अहिले त भर्खरै सुरुवात मात्रै हो र अझै गर्ने बाँकी छ, तिमीले अहिले सेलिब्रेटी भएर त्यस्तो घमण्डहरू गर्नु हुँदैन भनेर सम्झाइराख्नुहुन्छ र म पनि त्यसमा हस् हस् भनेर मानिरहेको हुन्छु। र त्यो सही कुरा पनि हो, किनकि अहिले भर्खर सुरुवात मात्रै हुँदैछ र पछि धेरै गर्नै छ र मेरो गानाहरू पनि निक्लिँदैछ दुई तिनवटा, अझै लकडाउन खुलेपछि चाहिँ पक्कै पनि आउनेछ, त्यसमा पनि धेरै सपोर्ट देखाइदिनु होला त्यो गानाहरूमा पनि आउने दिनमा। र त्यही हो, फ्यामिलीको सपोर्ट पनि पहिला पनि दिनुहुन्थ्यो, अहिले पनि दिनु नै हुन्छ। र पब्लिकको सपोर्ट चाहिँ पहिला पब्लिक धेरैले चिन्नु हुँदैन थियो मलाई, चिन्न त चिन्नुहुन्थ्यो, नेपालको चिन्नुहुन्थ्यो होला, कोही कोहीले चिन्नुहुन्थ्यो होला, किनकि म सुरसाल आइडलबाट पनि सेकेन्ड रनर अप भएको थिएँ र त्यति बेला पनि मलाई चिन्नुहुन्थ्यो, उहाँले धेरैजनाले चिन्नु हुँदैन थियो, त्यो पनि कोही कोहीले। अनि त्यति बेला पनि भन्नाले यो बाबुलाई मैले युट्युबमा देखेको थिएँ कि क्या हो भनेर त्यसरी भन्नुहुन्थ्यो। र त्यति बेला पनि त्यस्तो त थिएन, किनकि पब्लिकले चिन्नु भएको थियो भने चाहिँ सायद उहाँले मन पराउनुहुन्थ्यो होला। र मेरो प्रतिभा चाहिँ त्यति बेला लुकेको थियो कि भन्नाले त्यो भएको थिएन भन्नाले पब्लिकले धेरैले त्यो थाहा पाउनु भएको थिएन। र सारेगामप लिल च्याम्प्स प्लेटफर्म चाहिँ मेरो लागि एकदमै राम्रो भयो कि भन्नाले त्यहाँ गएर चाहिँ सबै पब्लिकले चिन्नुभयो, मेरो सोलाई पनि मन पराइदिनु भयो र त्यही अहिले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु मैले पब्लिकबाट पनि।
सो बेसिकली प्रितम आचार्यमा यस्तो के छ जो अरू सिङ्गर्सहरूमा छैन?
र हुन त त्यही हो, अब आफ्नो हिसाबमा त सबैजना राम्रो नै हुन्छ, जस्तै अब मेरोमा केही राम्रो होला, अरूकोमा नहोला, तर उसकोमा मेरोभन्दा अझै बढी केही राम्रो होला, त्यस्तो त हुन्छ। तर पनि मलाई धेरैजनाले भन्नुभएको छ, मलाई पर्सनली पनि भन्नुभएको छ र जजेसहरूले पनि मलाई भन्नुभएको छ कि जति तिमीमा एक्सप्रेसन छ त्यति अरूमा छैन, अरूमा पनि छ तर त्यस्तो धेरै छैन भन्नुभएको छ। हाम्रो एकजना सरले पनि भन्नुभएको छ, एक्टर, मलाई त्यो नाम थाहा भएन, स्क्रिनमा देखाइदिनु होला, त्यो अहिले नाम चाहिँ थाहा भएन मलाई। त्यही पनि उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो एकदमै, मैले नाम चाहिँ अहिले बिर्सेँ, तर बलिउडको एकदमै ठुलो एक्टर या त सिङ्गर कोही हुनुहुन्थ्यो र उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, वाउ भेरी नाइस एक्सप्रेसन भन्नाले तिम्रो एकदमै राम्रो एक्सप्रेसन छ, यस्तो यस्तो भनेर मलाई कमेन्ट गर्नुभएको थियो। र धेरैजनाले एक्सप्रेसनको बारेमा चाहिँ मलाई तारिफ दिनुहुन्छ र त्यही हो।
जब अमाल मलिक सरले तिमीलाई भन्नुभयो कि म आफ्नो भाइको गीतमा, अरमान मलिकको गीतमा रोइनँ मेरो, तर तिम्रो गीतमा, तिम्रो गीत सुन्दा चाहिँ मेरो गुजबम्सहरू आए, त्यो बेला चाहिँ तिमीलाई कस्तो लाग्यो?
हजुर, त्यो बेला चाहिँ एकदमै मलाई आफूमाथि आफूलाई नै प्राउड फिल भयो र एकदमै त्यति बेला भन्ने बित्तिकै म भन्नाले त्यहाँ त आफ्नो खुसी त देखाउन पाइनँ, बट आफ्नो मनमा एकदमै खुसी लागिरहेको थियो, किनकि अमाल मलिक जस्तो चाहिँ मैले एकदमै सपोर्ट भन्नाले उहाँको एकदमै ठुलो फ्यान थिएँ पहिला पनि म, र उहाँले चाहिँ मलाई यस्तो भन्नुभयो भनेर चाहिँ मलाई एकदमै भित्रबाट खुसी लागिरहेको थियो। र सायद त्यो कमेन्ट चाहिँ उहाँले या त चुराके दिल मेरामा गर्नुभएको थियो या त तडप तडप पिस दिल दुइटाबाट एउटामा चाहिँ गर्नुभएको थियो होला सायद, मलाई पनि त्यस्तो धेरै थाहा भएन, किनकि त्यही पनि दुइटाबाट एउटामा गर्नुभएको थियो होला। सो एकदमै खुसी लाग्यो त्यो कमेन्ट भन्नाले गर्नुभएको सुनेर।
सो आउने 10 देखि 15 वर्षमा हामी प्रितम आचार्यलाई कहाँसम्म हेर्न सक्छौँ?
हजुर, र त्यो चाहिँ अब म चाहिँ प्र्याक्टिस गर्दै जानेछु, यो प्र्याक्टिसलाई म छोड्दिनँ र मेहनत म गर्छु, माया हजुरहरू दिनु होला, यही हो। र म चाहिँ मिहिनेत गर्दै जान्छु र हजुर पनि माया दिँदै गर्नु होला।
Sure sure.
मेरो गानाहरू पनि निस्किँदैछ छिटै नै, त्यसमा पनि सपोर्ट देखाइदिनु होला। र त्यही हो, अब पछि गएर म आफ्नो सिङ्गिङ करियरलाई नै एकदमै बढाउनेछु। सुरु मेन कुरा चाहिँ पढाइ, एजुकेसन बिना भन्नाले काम अधुरो हुन्छ र म सिङ्गिङ करियरलाई चाहिँ एकदमै पछि गएर बढाउनेछु। र आउने दिनमा चाहिँ सबैजनाले चाहिँ प्रितम आचार्य चाहिँ भन्नाले प्रितम आचार्य चाहिँ सानोमा पनि यस्तो थियो भन्नाले सुरसाल सारेगामपमा गएको थियो र अहिले पनि छ है भनेर चाहिँ हराएको छैन है भनेर चाहिँ त्यस्तो चिनिन चाहन्छु म। हजुर,
सो ओभरअल सारेगामापाको सेकेन्ड रनर अप भएपछि तिमीलाई कस्तो फिल, जब तिमी नेपाल आयो होइन, अनि सोजहरू पनि गऱ्यौ, अनि त्यसपछि त्यो ट्रिटमेन्ट पाएर तिमीलाई कस्तो फिल भयो पर्सनली तिम्रो फ्यामिलीहरूलाई?
हजुर हजुर
जस्तो कि तिम्रो फ्यामिलीलाई पनि त्यस्तो खासै अनुभव थिएन कि मेरो छोरा सेलिब्रिटी बन्छ भनेर, जब बनिसकेको थियो अनि फिलिङ चाहिँ के कसो थियो?
हजुर। र सुरु कुरा त म सानोदेखि सुरु गर्न चाहन्छु कि म चाहिँ सानोमा हुँदा चाहिँ कसको लाइभहरू हेर्थेँ कि भन्नाले उहाँलाई यता बोर्डरमा स्वागत गर्नुभएको, इन्डियाबाट आएर कहाँ कहाँ देशबाट आएर त्यो फर्स्ट भएर त्यो तेरिया मगर दिदीको पनि हेरेको थिएँ मैले। र त्यहाँ चाहिँ स्वागत गरेर देखेर चाहिँ म मम्मीलाई सोध्थेँ कि मम्मी म पनि पछि गएर चाहिँ गायक बन्छु है, म यसरी नै मलाई सपोर्ट गर भन्नाले मलाई इन्डियाबाट आउँदाखेरि चाहिँ म कहीँबाट आउँदाखेरि चाहिँ मलाई यस्तो गर्नुहुन्छ कि हुन्न भनेर सोध्थेँ। र मम्मीले चाहिँ भन्नुहुन्थ्यो कि अँ मिहिनेत गर्दै गर, गर्नुहुन्छ पक्कै पनि भन्नुहुन्थ्यो। र त्यही हो, म पहिलादेखि सोधिरहेको थिएँ मलाई पनि यस्तो बन्न मन छ, म पनि कहीँबाट आउँदाखेरि मलाई पनि यसरी दोसल्ला ओढाएर यसरी टिका लगाइदिएर सबैजनाले चिन्नुहोस् र सबैजनाले यसरी नै
अब जब गर्छन् तिमीलाई दोसला ओढाउँछन् अनि कस्तो फिल हुन्छ तिमीलाई?
हजुर हजुर। र त्यो कुरा चाहिँ होइन त्यो कुरा चाहिँ त्यो सानो बेलाको कुरा चाहिँ मैले सारेगमबाट फाइनलमा काँकरभिट्टा आउँदा चाहिँ मैले त्यो आफ्नो सपना पुरा भयो जस्तो देखेँ कि मलाई सबैजना त्यो बोर्डरको गेटमा बसेर सबैजनाले दोसल्ला लिनुभएको त्यहाँ एकदमै ठुलो क्रेज थियो। र त्यो देखेर चाहिँ मलाई त्यो कुरा याद आयो, त्यो पहिलाको कुरा जुन चाहिँ मैले भनेको थिएँ त्यो कुरा एकदमै याद आयो र एकदमै खुसी भयो त्यतिखेर।
ल भाइ, अब चाहिँ हामी एउटा गेम खेल्नेछौँ ल।
हजुर
एउटा यो गेमको नाम चाहिँ हो ऱ्यापिड फायर राउन्ड।
हजुर
सो यो ऱ्यापिड फायर राउन्डमा चाहिँ म तिमीलाई केही क्वेसन्सहरू सोध्छु अनि त्यसमा चाहिँ तिमीलाई छिटो छिटो एन्सरहरू दिनुहुन्छ ल।
हजुर हजुर।
Top 3 best singer you like?
Sonu Nigam, Neha Kakkar, Udit Narayan Jha.
Udit Narayan Jha. Reason?
Reason त अब उहाँको एकदमै उहाँहरूको भोइस एकदमै राम्रो छ, त्यो क्वालिटी छ भोइसमा। र मैले चाहिँ हजुरले चाहिँ बलिउडको भने जस्तो सोचेर नेपालमा चाहिँ मलाई नारायण गोपाल एकदमै मनपर्छ। नारायण गोपालज्यू चाहिँ अहिले जुन उहाँ अहिले हुनुहुन्न, त्यो पनि उहाँलाई एकदमै उहाँको स्वर एकदमै मलाई क्वालिटी मनपर्छ। र सोनु निगमजीको चाहिँ जुन चाहिँ उहाँले एक्सप्रेसन दिनुहुन्छ, जुन चाहिँ उहाँले सन्ध्या स्याहातेमा पनि कुनै कुनै पर्फर्मेन्सहरू दिनुभएको थियो स्टेज सोहरू, र त्यो पनि मैले हेरेर केही सिकेँ त्यो अडिसनमा गाउँदाखेरि। र नेहा कक्कर म्यामको चाहिँ एकदमै स्वरमा भन्नाले त्यो जुन चाहिँ त्यो स्विट हुन्छ नि भन्नाले गाउँदाखेरि चाहिँ एकदमै त्यो बुलन्द छ क्या भन्नाले एउटा लयमा कुदिरहेको त्यो सुन्दा पनि एकदमै राम्रो सुनिने खालके मलाई उहाँको लाग्छ।
Sweetness.
र अरू अन्य पनि हुनुहुन्छ, अरू धेरै मलाई राम्रो लाग्छ सिङ्गर्सहरू चाहिँ। र हजुरले तिनवटा भन्नु पऱ्यो, मैले त्यो भने। हजुर
सो हाम्रो सेकेन्ड क्वेसन ल, who is the best motivator of your life?
हजुर। र मेरो बेस्ट मोटिभेटर चाहिँ सुरुमा त मेरो गुरुहरू जसले पनि मलाई सङ्गीत सिकाउनु भयो, मेरो म्युजिक टिचर्सहरू, र अर्को चाहिँ मेरो मम्मी बाबा, प्यारेन्ट्स, दिदी, र त्यसपछिको चाहिँ मेरो सपोर्टर्स। हजुर
Okay, if not singing त हामी प्रितम आचार्यलाई के रूपमा हेर्न सक्छौँ?
हजुर। सिङ्गिङ बाहेक चाहिँ मलाई पछि गएर पनि डक्टर चाहिँ बन्न एकदमै मन छ। र म हुन त अब के हो त्यो त अब थाहा भएन, त्यही पनि म भन्नाले गर्ने नै छु, मिहिनेत गर्छु, पढाइमा पनि एकदमै लाग्ने भन्नाले त्यो गर्नेछु।
Future
र पढाइ बाहेक चाहिँ मलाई फुटबलर बन्नु मन छ, भन्नाले singing बाहेक चाहिँ फुटबल एकदम मनपर्छ।
footballer,
त्यही Cristiano Ronaldo.
बेस्ट फुटबल प्लेयर चाहिँ को लाग्छ तिमीलाई? Cristiano Ronaldo.
हजुर हजुर।
ल हाम्रो अर्को क्वेसन चाहिँ, what is the best part and worst part of being celebrity? Celebrity भएको एउटा राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ के के हो?
र राम्रो पक्ष त अब कुनै बेला पोस्टहरू हाल्यो भने पनि एकदमै धेरै लाइक आउने, कमेन्ट हुने, अनि त्यसपछि कमेन्ट आउने, अनि त्यसपछि धेरै गुड कमेन्ट्स के भन्नाले एकदमै राम्रो, तिमी यस्तो गर, र त्यो सेलिब्रेटी भएपछि अब चिन्नुभयो मान्छेले।
भाइरल हुन्छ।
अनि अर्को नराम्रो कुरा भन्दाखेरि चाहिँ नर्मल मान्छेले चाहिँ त्यसै घर बाहिर गएर अब यसो अब साथीहरूसँग रमाइलो गऱ्यो त्यो गर्न पाइयो। र सेलिब्रेटी भइएपछि चाहिँ अब त्यो त हुन्छ नि त, अब साथीहरूसँग गएर पनि अब यसो मान्छेले देख्यो भने पनि ए यो त प्रितम आचार्य रहेछ भनेर त्यहाँ अब क्रेज हुन्छ नि त, क्राउड हुन्छ नि त। अब त्यो चाहिँ नराम्रो कुरा हो। र अहिले पनि साथीहरूले मलाई बोलाइरहेको हुन्छ, आइज न पार्टी खान आइज न, यस्तै त हो नि हौ, जिन्दगी त मोज गर्ने हो नि, पार्टी सार्टी खाने हो भनेर बोलाउँछ। तर मैले मम्मी बाबालाई सोद्धाखेरि चाहिँ होइन होइन अब पहिलाको जस्तो कहाँ हो त, अब त्यस्तो कहीँ गयो भने फेरि कसैले चिन्नु होला, फेरि केही नराम्रो पिक्सहरू अपलोड होला, फेरि त्यस्तै के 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 भन्नुहुन्छ। सो त्यही हो, वर्स्ट त त्यही हो, गुड चाहिँ अब सबैजनालाई माया दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ। र कुनै कुनै बेला चाहिँ राम्रो पनि हो क्या त्यो कहीँ गएको बेला चिनेको पनि त्यो त राम्रो नै हो कुनै कुनै बेला, तर त्यो पनि ब्याड नै आउँछ उहाँले कुन कुन बेला चाहिँ। हजुर।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम रूपमा आएको छौँ भाइ।
हजुर।
हाम्रो यो लास्ट क्वेसन हो कि एज अ नेपाली बोय तिमी इन्डियन रियालिटी सोमा गयौ सारेगामापा होइन, यो आफै पनि एउटा ठुलो प्लेटफर्म हो। त्यहाँ गएपछि तिमीलाई के कस्तो लाग्यो कि तिनीहरूले एउटा नेपाली मान्छेलाई कसरी ट्रिट गर्छन् र आउने दिनहरूमा चान्सेस अरू नेपाली भाइहरूको बहिनीहरूको चान्सेस छ छैन?
त्यो त अब त्यही हो, नेपालीलाई एकदमै राम्ररी नै ट्रिट गर्नुहुन्छ उहाँले। अब नेपाली भनेर हेप्ने पनि होइन, त्यही पनि अलिअलि त भइहाल्छ नि। अब अर्को अब के अरे अर्को देशमा गएपछि त अब अर्को यो इन्डियाको त्यसमा सोमा नेपाली आयो भनेदेखि चाहिँ अलिकति त्यो त भेदभाव त भइहाल्छ, अलिक सानो त्यो त भइहाल्छ। त्यही पनि यदि कसैलाई जानु मन छ भने जुन चाहिँ इन्डियाको सोमा चाहिँ गएर आफ्नो प्रतिभा देखाउनु मन छ भने चाहिँ पक्कै पनि जानु होला, किनकि त्यहाँ गएर चाहिँ पक्कै पनि तपाईँहरू चिनिनुहुन्छ, तपाईँको अझै प्रतिभा देखिनेछ, पब्लिकमा देखिन्छ। र त्यही भन्न चाहन्छु, यदि कोहीसँग प्रतिभा छ या त सिङ्गिङको या त डान्सिङको या त केही अरू केही छ भने हजुरहरूले त्यो खुलेर देखाउन सक्नुहुन्छ भन्न चाहन्छु।
Thank you so much भाइ, आज आफ्नो समय निकालिदिनु भएकोमा।
हजुर।
केही भन्नु चाहन्छ आज रेड एफएमको तर्फलाई?
र सुरुमा त हजुर सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। टिमै आउनुभएको छ रेड एफएम 101 मेगाहर्ज र उहाँ टिमलाई एकदमै thank you भन्न चाहन्छु। र जसले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मेरो सपोर्टर सबैजना एकदमै thank you भन्न चाहन्छु। र त्यही अघि पनि भएन मैले, मेहनत मेरो प्यार तपाईँको, म मेहनत गर्नै जानेछु, हजुरले मलाई माया दिँदै जानुहोला। र अब मेरो आउँदो गीतहरूमा पनि हजुरले यसरी नै सपोर्ट देखाइदिनु होला। र म मेरो जुन चाहिँ अहिले यदि मेरो इन्टरभ्यू हेरिराख्नु भएको छ भने मेरो म्युजिक टिचर्स उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु। र मेन चाहिँ म thank you भन्न चाहन्छु मेरो फ्यामिली, मेरो प्यारेन्ट्सलाई, जुन चाहिँ मेरो ठुलो बुवादेखि लिएर मेरो सबैजना मेरो फ्यामिलीले नै मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। मामा, ठुलो बुवा सबैजनाले एकदमै सपोर्ट गर्नुहुन्छ र उहाँ सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
Thank you so much भाइ।